हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई। Hello and namaste, welcome to our YouTube channel Hajmola TV presenting the Road Show Entertainment. हेर्दै हुनुहुन्छ यतिखेर म अमृताको साथमा सधैँ चाहिँ आज पनि विभिन्न रमाइला क्वेसन लिएर रियाक्सन क्याप्चर गर्नको लागि काठमाडौँ स्थित सुन्धारामा उपस्थित भइसकेका छौँ। अब हेरौँ है त उहाँहरूको रियाक्सन कस्तो हुन्छ हाम्रो क्वेसनलाई लिएर। फर्स्ट अफ अल चाहिँ हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हजुरहरूले हाम्रो हजमोला टिभीलाई लाइक तथा सब्सक्राइब गरिदिनु होला, साथै हाम्रो प्रोग्रामलाई धेरैभन्दा धेरै कमेन्ट अनि सेयर गरिदिनु होला। ओके, आजको लागि भने प्रश्न सोध्दातिर लाग्यो है त, let's go. Okay, hello, हजुरको नाम?
Hello, सुस्मिता गिरी.
हजुरको?
Hello, this is Sujata Giri.
Okay, कता जान लाग्नु भयो तपाईँहरू?
हामी चाहिँ सपिङ गर्नलाई दसैँको।
ओके, मजाले सपिङ जमिरहेको छ होइन त?
Yeah, we just started.
रमाइलो लाग्छ कि दसैँमा सपिङ गर्न? अरू बेलाको सपिङभन्दा एकदम स्पेसल हुन्छ नि त होइन?
हजुर,
ओके, के के किन्ने विचार गर्नुभएको छ अहिले चाहिँ?
सबै थोक।
सबै थोक तपाईँले?
मेन चाहिँ एउटा स्पोर्ट्स सुज लिने अनि अरू चाहिँ अब मन पऱ्यो भने लिने।
ल, मैले चाहिँ तपाईँहरूलाई होइन थोरै रमाइलो रमाइलो क्वेसन गर्छु होइन, त्यसको चाहिँ रमाइलो एन्सर दिनु होला है त।
ओके, हस् हुन्छ।
है त। ओके, फर्स्ट अफ अल चाहिँ हजुरलाई क्वेसन होइन, एक्स भन्न साथै दिमागमा के आउँछ हजुर?
एक्स भनेपछि एक्स बोयफ्रेन्ड।
या के आउँछ दिमागमा?
एक्स भनेपछि त्यही एक्स बोयफ्रेन्ड। अब एक्स हुन्छ नि कसैको पास्ट।
ओके, उसको चाहिँ के कुरा याद आउँछ?
नो नो भन्नाले त्यो कुरा पो याद आउँछ, not x भन्नाले बोयफ्रेन्ड होइन कि।
बोयफ्रेन्ड होइन?
I mean x के, एक्स भनेपछि बोयफ्रेन्ड भने।
ओके, ल मैले भन्नु खोजेको चाहिँ मलाई कन्फ्युज बनाइदिनु भयो तपाईँले होइन। अब एक्स बोयफ्रेन्ड भनेर चाहिँ तपाईँको दिमागमा चाहिँ के आउँछ?
अब कसैको पास्ट के।
त्यो तपाईँको पास्टको कुरा जान्न खोजिरहेको छु मैले।
मेरो त्यस्तो थिएन।
थिएन, त्यस्तो केही छैन तपाईँको?
अह, छैन।
Never been in a relationship.
Okay okay, सुन्दा त अचम्मै लाग्यो है।
Really?
Okay, ल ठिक छ होइन। मैले त्यही सोध्न खोजेको थिएँ, एक्स भनेर तपाईँको दिमागमा के आउँछ?
मेरोमा चाहिँ एक्समेन आउँछ है। Okay.
ल ओके, ल ठिक छ यो पनि होइन।
माइन टु।
अब हुन्छ नि कतिपय केटीहरू होइन एक्स भनेर सम्झेर रोइरहेको हुन्छन् है, खालि एक्स एक्स भन्न आउँछन्, कस्तो लाग्छ तपाईँलाई त्यो? कस्तो खालको बिहेभियर हो?
त्यस्तो गर्नु पर्दैन, किनभने we need to move on होइन।
त्यही त,
that's why लाइफमा अब त्यही।
मुभ अन गर्नुपर्छ यार, त्यसमा अड्केर बस्नुहुन्न होइन त, कहाँ टाइम छ र होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
I mean, they're ex, we just have to move on. कहाँ त्यही सोचेर हुन्छ त, फ्युचर सोच्ने नयाँ।
ओके,
एक्स भन्ने साथ अर्को अर्को।
अर्को होइन क्या, एक्स भन्नाले भुपु मायालु टाइपको एक्स क्या, त्यो एक्स सम्झिँदा दिमागमा के आउँछ?
हजुर। त्यस्तो छैन, केही नै आउँदैन।
एक्स नै छैन तपाईँको?
छैन।
ओके, एक्स छैन।
हजुर।
ओके, लभै परेन कि?
नबनाएर नभएको।
ओके, त्यही भएर नभएको एक्स।
हजुर।
ओके, अहिले चाहिँ कस्तो छ सिचुएसन? रिलेसनसिपमै हुनुहुन्छ कि सिङ्गलै हुनुहुन्छ?
सिङ्गलै हो अहिलेसम्म।
सिङ्गलै हुनुहुन्छ रहेछ उहाँलाई चाहिँ।
एक्स सम्झिने बित्तिकै त अब आफ्नो पहिलाकै जियो।
ओके, पहिलाको जिएफ याद आउँछ? के कुरा याद आउँछ उसको?
के कुरा भन्दा नि अब सँगै बिताएको टाइम स्पेन्ड गरेको कुराहरू, घुम्न गएको कुराहरू, अब माया प्रेमका
माया प्रेमका कुराहरू, चित्त दुखेका कुराहरू आउँछ कि आउँदैन याद?
या अब त्यस्तो ब्रेकअप भएपछि हर्ट भएको कुराहरू नि आउँछ। अब
सबै याद आउँछ। कतिको याद गर्नुहुन्छ अहिले उहाँलाई सम्झेर? कतिको पिर लाग्छ, कतिको इमोसनल हुन्छ?
लाग्दैन अहिले त पिर केही नि मतलब छैन मलाई त।
ओके, केही बाल छैन?
नो, के को मतलब, त्यसलाई मेरो बाल छैन, मलाई त्यसको किन बाल?
ओके, हो यस्तै मान्छे खोजे हो मैले चाहिँ होइन, यस्तै हुनुपर्छ मान्छे भने।
या अब त्यसको आफ्नो लाइफ हो, ऊ आफ्नो लाइफ इन्जोय छ, म आफ्नो लाइफमा छु।
अब बितेको कुरा सम्झेर के काम?
अब मेरो लाइफ अर्कै स्टेजमा गइसक्यो, उसको अर्कै स्टेजमा छ, किन उसको वास्ता गर्ने, जे गरोस्।
That's really कुल है त।
एक्स भन्नाले अब भूतपूर्व।
भूतपूर्व होइन, अब उसलाई सम्झिने बित्तिकै दिमागमा के आउँछ तपाईँलाई?
सम्झिने बित्तिकै अब केही क्षणहरू याद आउला।
ओके, केही क्षणहरू याद आउँछ?
हजुर, अब तपाईँको फेरि भूतपूर्व भन्नाले कुन टपिकमा भूतपूर्व भन्ने कुरा, हरेक कुरा
ओके, त्यही लभकै टपिकमा हो।
लभमा ठिकै हो कुरा।
ओके, उसलाई सम्झिँदा के आउँछ दिमागमा पहिलोचोटि, के कुरा आउँछ?
अब कसरी कन्भर्सेसन सुरु भयो होइन र कसरी एन्डिङ भयो।
ओके, त्यो चाहिँ याद आउँछ तपाईँलाई, कसरी स्टार्टिङ भएको थियो?
हजुर।
तपाईँलाई चाहिँ के कुराको याद आउँछ एक्स भन्दा?
त्यही हो, भाइले भनिसके त्यही हो। एक्स भन्ने भूतपूर्व कुरा नै हो होइन, पुरानो गर्लफ्रेन्डको कुरा, मेन फोकसिङ त्यही हो।
बढी उसको के कुरा याद आउँछ तपाईँलाई?
बितेका पलहरू सम्झनाहरू,
बितेका पल, अब रमाइलो पल याद आउँछ कि अब त्यो छोडेर गएको पल याद आउँछ कि कस्तो पल याद?
केही रमाइला केही नराम्रो त आइहाल्छ नि होइन, मिक्सअप भएर आउँछ।
सबै मिक्सअप भएर आउँछ। ए, मिस गर्ने गर्नु भएको छ कहिले एक्सलाई?
अब पहिला चाहिँ गरिन्थ्यो होइन, अब त्यसरी अब कुनै कुरामा इन्गेज भएपछि त्यसको फुर्सद हुँदैन रहेछ क्या। तर कहिलेकाहीँ क्षणिक हुन्छ, फिल हुन्छ अलिअलि, कहिलेकाहीँ आउँछ झुकेर।
ए, कहिले काहीँ चाहिँ आउँछ याद। ओके, तपाईँलाई आउँछ कि आउँदैन?
त्यो त आइहाल्छ नि, तर त्यस्तो एक्स भन्ने मैले अहिलेसम्म खास लभमा परेको छैन भन्नुपर्दा हुन्छ।
याद चाहिँ आउँछ उहाँलाई होइन, तर लभमा चाहिँ पर्नु भएको छैन। कस्तो डिप्लोमेटिक एन्सर होला त।
होइन, स्कुल लेभलको साथीहरू हुन्छ नि त, त्यो पनि एक्स जो साथी हो नि त होइन, एक्स भन्दा गर्लफ्रेन्ड भन्नु।
मैले त्यस्तो साथी कुरा गरेर मैले त सम्मान स्पेसलको कुरा।
ए, तपाईँको क्वेसन मेरो एन्सर चाहिँ अलिकति फरक पऱ्यो, त्यही त हो।
ल ठिकै छ।
एबिसिडी।
एबिसिडीको अर्को बोयफ्रेन्डवाला एक्स आउँदैन याद?
आउँदैन।
किन छैन तपाईँको एक्स?
छैन।
ओके, खुसी लाग्यो सुनेर होइन। आजकल मान्छेहरू क्या, केटीहरू स्पेसल्ली होइन, एक्स एक्स भनेर सम्झेर होइन रोएर बस्छ नि, तपाईँलाई के लाग्छ
खोइ।
होइन क्या? उनीहरूको पारा देखेर तपाईँलाई के लाग्छ? हो, तपाईँले भन्नुपर्छ क्या यस्तै गरेर।
नाटक लाग्छ।
नाटकै लाग्छ?
काजल।
काजलको बारेमा त्यस्तो के कुरा याद आउँछ सम्झिन लाग्छ?
त्यही अब द्याट सानोमा अब है त्यो अब स्कुल लाइफमा हुँदाखेरिको हुन्छ नि त्यो बचपना, त्यस्तोहरू याद आउँछ।
ओके, तपाईँलाई के याद आउँछ एक्स भन्न साथ?
एक्स भन्नु साथ सिङ्गल हो म अहिलेसम्म।
अहिलेसम्मै सिङ्गल? आमै, अचम्मको मान्छे भेटियो। सिङ्गल भनेपछि तपाईँलाई त्यस्तो केही याद आउँदैन? अब छैन के याद आउनु होइन।
प्रश्न एउटा मिस हुने नि थियो होइन।
ओके, ल, कतिको मिस गर्नुहुन्छ तपाईँले एक्सलाई?
त्यस्तो मिस त गर्दैन because अब ब्रेकअप भइसकेको, ऊ आफ्नो लाइफमा छ, म आफ्नो लाइफमा छु।
कहिलेकाहीँ याद आउँदैन? आउँदैन? तपाईँलाई चाहिँ होइन, केटीहरूको बोन्ड र होइन केटाहरूको फ्रेन्डसिप बोन्डमा कुन चाहिँ स्ट्रङ लाग्छ? केटाहरूको फ्रेन्डसिप स्ट्रङ हुन्छ कि केटीहरूको?
केटाको हुन्छ।
केटाको हुन्छ? किन?
खोइ किन, तर मलाई केटाको चाहिँ स्ट्रङ।
जे होस्, स्पेसली कारण चाहिँ छैन, तर तपाईँलाई केटाको फ्रेन्डसिप स्ट्रङ छ, केटीको चाहिँ लाग्दैन स्ट्रङ हुन्छ?
केटीको नि हुन्छ हुन त, तर खासै हुँदैन।
ए, खासै हुँदैन, इगो आउँछ।
I think केटाहरूको फ्रेन्डसिप स्ट्रङ हुन्छ, किनभने केटीहरू अब अलिकति झगडा पऱ्यो भने अब लाइफ टाइम नबोल्ने जस्तो हुन्छ। अब हामीहरू त बाजिरहेको हुन्छ, कति चलिरहेको हुन्छ, त्यही भएर।
जस इगो हुन्छ केटीहरूको चाहिँ, केटाहरूको चाहिँ?
हजुर, अलिक इगो पनि नभनौँ होइन, जस अलिकति उनीहरूको बिहेभियरै त्यस्तो हुन्छ।
केटीहरूको बिहेभियरै त्यस्तो हुन्छ। तपाईँलाई के लाग्छ, कसको चाहिँ स्ट्रङ हुन्छ बन्ड?
मलाई केटाहरूकै लाग्छ।
केटाहरूको?
किनभने केटाहरूसँग जे पनि कुरा सेयर हुन्छ, केटीहरूसँग जस एउटा लिमिटमा रहनुपर्छ, जति सेयर भए पनि। अनि अब तपाईँलाई कसैले अब बाहिर तपाईँलाई सोध्यो भने कस्तो छ यो केटा भनेर सोध्यो भने ए त्यो त्यस्तै हो भनेर त भित्रबाट त राम्रो हुन्छ नि त। त्यही हो, अब केटीसँग चाहिँ अलिक मजाले क्लोज हुन सकिँदैन, क्लोज भयो भने एउटा लिमिट हुन्छ। अब केटासँग
ओके, मैले भन्न खोजेको चाहिँ केटा केटाको फ्रेन्डसिप, केटी केटीको फ्रेन्डसिप होइन, त्यो दुइटा ग्रुपमा चाहिँ केटाहरूको स्ट्रङ हुन्छ कि केटीहरूको?
केटाहरूकै स्ट्रङ हुन्छ।
केटाहरूकै किन नि त्यो चाहिँ?
अब किन भन्नु, जस धेरै कुरा सेयर गर्न पाइन्छ केटाहरूसँग, त्यही भएर मनहरू मिल्छ, त्यही भएर।
केटा केटाकै होला।
केटा केटा हो, मैले यही जान्न खोजेको थिएँ।
केटीहरूकोमा धेरै जेलसी हुन्छ, झगडा पर्छ, त्यस्तै हुन्छ नि त। र केटाहरूकोमा चाहिँ रमाइलो हुन्छ नि त।
ओके ओके, त्यही भएर केटाहरूकै स्ट्रङ हुन्छ जस्तो लाग्छ तपाईँलाई।
हजुर हजुर।
तपाईँलाई कसको हुन्छ?
मलाई चाहिँ अब त्यो बोन्डिङ हेरेर हुन्छ जस्तो लाग्छ कि अब कुनै कुनै केटा केटाहरूको बोन्डिङ यति स्ट्रङ हुन्छ होइन, अब लाइक बच्चैदेखि चिनेको हुन्छ। अब कुनै कुनै चाहिँ केटीहरूको स्ट्रङ हुन्छ कि त्यो चाहिँ लाइक डिपेन्ड गर्छ।
अब ओके, ग्रुपमा डिपेन्ड गर्छ।
या।
मेबी केटाकै होला।
मेबी केटाकै।
या केटामा त केही भयो भने अब केही पऱ्यो भने ए ग्याङस्याङ जाने, ड्याङडुङ हान्ने त्यस्तो हुन्छ।
किन? अनि केटीहरूमा चाहिँ के भएर चाहिँ तपाईँलाई त्यति धेरै स्ट्रङ हुँदैन उनीहरूको बोन्ड जस्तो लाग्छ?
केटीहरूमा भनेको के हुन्छ भने केटाहरूमा जतिसुकै जे भयो नि एकैछिनमा मिलिन्छ, त केटीहरूको धेरै चित्त दुखाउने, लामो समयसँग यस्तो हुने, त्यस्तो टाइप इगो एटिट्युड त्यही हो।
धेरै इगो हुन्छ उनीहरूको। ओके, त्यही भएर केटाहरूकै स्ट्रङ हुन्छ।
या।
ओके,
तपाईँको अब ओभरअल हेर्दाखेरि चाहिँ केटाहरूको दाजुभाइको केटाहरूको जस्तो सम्बन्ध चाहिँ अरूको हुँदैन जस्तो लाग्छ होला।
केटीहरूको हुँदैन।
तर त्यसमा सानसानो कुरामा चाहिँ केटाहरूले त्यस्तो नेग्लेक्ट गर्दैन क्या, वास्ता गर्दैन,
ओके, बढी इगो हुँदैन केटाहरूमा।
इगो हुँदैन त्यस्तो। त्यस्तो सानोतिनो कुरा मनमुटाव हुने, त्यस्तो लडाइँ हुने कुरा हुँदैन क्या।
ओके, भाइचारा चाहिँ बलियो हुन्छ केटीहरूकोमा।
भाइचारा बलियो हुन्छ।
तपाईँलाई के लाग्छ, केटाहरूको फ्रेन्डसिप बलियो कि केटीहरूको?
अब मैले भन्नुपर्दा त केटाहरूलाई नै भन्छु नि होइन, केटाहरूको नै फ्रेन्डसिप बलियो हुन्छ भन्छु होइन।
म चाहिँ भन्छु केटीहरूको हुन्छ भन्छु, तपाईँ चाहिँ केटाहरूको हुन्छ भन्छु।
हजुर हजुर,
किन हुन्छ होला त केटाहरूको चाहिँ बलियो?
केटीहरूको केटाहरूको त होइन, एकछिन फेरि झै झगडा हुन्छ फेरि मिल्छ नि त, केटीहरूको चाहिँ त्यस्तो नमिल्दो मिल्दो रहेछ कि मैले बुझेको अनुसार त्यही हो।
डेन्जरै झगडा पर्छ केटी, त्यही भएर चाहिँ केटाहरूकै बढी स्ट्रङ।
डेन्जर झगडा पर्दो रहेछ कि बढी सपोर्ट गर्छ,
ओके, केटाहरूकै बढी हुन्छ अरे। अब केटाहरू भएपछि केटाहरूको सपोर्ट त गर्ने भइहाल्यो होइन।
केटाहरूको चाहिँ भन्नाले केटाहरूले चाहिँ म्याक्सिमम् कुरा सेयर गर्छन् अनि धेरै कुराहरूमा हेल्प पनि गर्छन् साथीहरूले। केटीहरू भनेपछि अब कुनै कुरामा नाइ पनि भनिदिन्छन्, अब त्यस्तै हो।
जेलसी र इगो आउँछ केटीहरू,
केटीहरूमा त्यही हो। अब कुरा गर्दा साथी भएपछि अब बिचमा केटाहरूले अब केटा र केटी बिचमा केही त्यस्तै मन पराउने कुराहरू पनि आइदिन्छ होला। अब त्यसैले केटीहरू अब साथी भनिदिन्छन्, त्यही हो,
जे होस् केटाहरूकै स्ट्रङ लाग्छ।
त्यही लाग्छ मलाई त।
केटाहरू एकदम फ्रेङ्क हुन्छन्, जे कुरामा नि मिले पनि नमिले पनि, अहिले नमिले एकछिनमा मिलिहाल्ने, झगडा गऱ्यो भने नि मिलिहाल्छन् होइन। केटीहरू चाहिँ अलिक लङ टाइम इगो राख्ने जस्तो लाग्छ है मलाई।
ओके, इगो राख्ने होइन, अनि त्यसपछि किचकिचहरू बढी हुन्छ होइन। केटाहरूमा चाहिँ त्यस्तो हुँदैन भन्नु खोज्नु भएको तपाईँको गेस।
अँ, मेरो गेस है त्यो।
तपाईँलाई के लाग्छ, केटाहरूको स्ट्रङ हुन्छ कि केटीहरूको?
केटाहरूकै होला, कै हुन्छ।
केटाहरूकै। किन नि त्यस्तो?
अब केटाहरू बढी फ्रेङ्क नै हुन्छन्। अब केटीहरू सानो सानो कुरामा नै किचकिच गरेर हुन्छ कि, अनि त्यसैले नि हो कि जस्तो लाग्छ।
तपाईँलाई पनि त्यही भएर चाहिँ केटाहरूकै फ्रेन्डसिप स्ट्रङ छ जस्तो लाग्छ तपाईँलाई?
मलाई नि केटाहरूकै नै हो।
किन नि केटाहरूको? मलाई त फेरि केटीहरूको जस्तो लाग्छ, तपाईँलाई केटाको जस्तो लाग्दो रहेछ।
के हुन्छ भने अब केटीहरू सानोतिनो कुराहरूमा नि अब जस्तै केटाहरूले के सानोतिनो कुराहरू गर्न थाल्यो भने उनीहरू सानोतिनो कुरालाई पनि एकदम शङ्का विशङ्का जस्तै गर्छन् होइन। तर केटाहरू त्यस्तो खासै हुँदैन कि, त्यस्तो हुँदैन केटाहरू, किनकि जे कुरा सोच्यो जस फ्रेङ्कली रूपमा सोचिरहेको हुन्छ होइन, त्यस्तो नराम्रो तरिकाले त्यस्तो सोचेको हुँदैन नि त।
केटाहरूमा चाहिँ त्यस्तो हुँदैन।
त्यो।
ओके, उहाँहरूको हिसाबमा चाहिँ भाइचारा चाहिँ बढी स्ट्रङ हुन्छ अरे होइन, अब केटीहरूको फ्रेन्डसिप भन्दा होइन त।
अब टु साइड नै स्ट्रङ हुन्छ भन्नुपर्दा त अब त्यस्तो त
तर भन्छ नि मान्छेहरू केटीहरूमा चाहिँ धेरै इगो हुन्छ होइन, उनीहरूको स्ट्रङ हुँदैन, केटाहरूको चाहिँ एकदमै स्ट्रङ हुन्छ, उनीहरूको भाइचारा एकदम धेरै हुन्छ भन्छन्। तपाईँलाई कस्तो लाग्छ?
अब त्यो आफ्नो ठाउँमा भन्ने त ठिकै हो, तर मलाई चाहिँ यो साथीहरूमा त अब आफ्नो जे छ त्यही स्ट्रङ लाग्छ, त्यसैले केटाकै हुन्छ।
ओके, ल
केटीको ग्रुपमा नि स्ट्रङ त हुन्छ नै।
हुन्छ। उहाँले भन्न खोज्नु भएको चाहिँ, तपाईँले भन्न खोज्नु भएको चाहिँ अब दुवैजनाको स्ट्रङ नै हुन्छ फ्रेन्डसिप।
हजुर।
ओके, अब रियल म्यान भन्छ नि त, के होला त त्यो रियल म्यान भनेर?
हजुर हजुर।
कस्तो मान्छे चाहिँ रियल म्यान होला त?
अब फर्स्टमा त लोयल हुनु पऱ्यो आफ्नो गर्लफ्रेन्ड भएपछि होइन। अनि रियल म्यान भनेपछि ट्रुथ बोल्नु पऱ्यो अनि त्यस्तै।
ओके, अनेस्ट टाइपको हुनु पऱ्यो होइन त। तपाईँलाई चाहिँ के लाग्छ कस्तो हुन्छ रियल म्यान?
Macho. Okay, and with courageous हुनुपर्छ जस्तो लाग्छ रियल म्यान, एन्ड लाइक वुमेनहरूलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ कि फर्स्ट अफ अल
त्यस्तो म्यान चाहिँ माचो होइन, अनि त्यसपछि हल्का हल्का होइन, वुमेनहरूलाई मजाले रेस्पेक्ट गर्ने, त्यस्तो म्यान चाहिँ रियल म्यान हो।
रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ कि।
ओके
I think अब रियल मेन भनेको जो फेक हुँदैन है, जो मनबाट राम्रो हुन्छ, जसले अब के भन्छ अब यो आफ्नो, मलाई चाहिँ कस्तो लाग्छ भने सबै हुन्छ नि फ्यामिलीहरूलाई बुझ्ने यताउति, त्यस्तोलाई रियल म्यान भनिन्छ।
ओके, त्यस्तो चाहिँ रियल म्यान लाग्छ तपाईँलाई। तपाईँलाई कस्तो म्यान चाहिँ रियल म्यान?
अब कुनै केटाहरूले अब तपाईँलाई जिस्काइरहेछ, उसले आफ्नो बहिनी सम्झेर त्यो केटाहरूलाई करायो भने त्यो रियल म्यान हो क्या।
ए, त्यस्तो हिरोपन्थी देखायो भने चाहिँ होइन,
हिरोपन्थी भन्दा पनि अब तपाईँले अब केटीहरूलाई कुन रेस्पेक्ट दिनु पऱ्यो होइन, परेको ठाउँमा गएर सहयोग गर्नु पऱ्यो, त्यही हो रियल म्यान।
परेको ठाउँमा आइलाग्ने जाइलाग्ने होइन, त्यो हिम्मत भएको मान्छे चाहिँ रियल म्यान।
त्यही हो।
ओके,
खोइ।
थाहा छैन तपाईँलाई कस्तो म्यान चाहिँ रियल म्यान हो जस्तो लाग्छ?
कोही।
थाहा छैन? ओके, उहाँलाई चाहिँ थाहा छैन रियल म्यान भनेको कस्तो हो होइन।
अब रियल म्यान भनेको कस्तो भन्नु अब, मेन मतलब मान्छे भन्न,
ओके, केटा क्या
रियल मेन भनेको अब कसैलाई हर्ट नगर्ने होइन, अब कस्तो भन्ने, अब प्ले नगर्ने, आफ्नै लाइफमा इन्जोय गर्ने,
त्यस्तो केटा चाहिँ real man.
Real man. या
ओके, कसैलाई हर्ट नगर्ने होइन, लाइफ इन्जोय गर्ने मजाले, त्यस्तो चाहिँ रियल म्यान हो होइन त।
फर्स्ट कुरा भनेको आफ्नो एमलाई होइन, आफ्नो सपना देख्ने मान्छे रियल म्यान हो होइन। र सपना देखेर सपना देख्नेले पुरा गर्छ होइन, र सपना देख्ने क्रममा उसले कदम चालेर त्यो सपनालाई चुम्न सक्यो भने त्यो हो रियल म्यान।
ओके ओके, सपना देखेर पुरा गर्ने मान्छे चाहिँ रियल म्यान हो उहाँको विचारमा।
हजुर।
तपाईँको विचारमा?
त्यही हो भाइले भनेको एन्सर ठिक छ जस्तो लाग्छ मेरो पनि सोचाइ।
त्यही ठिक छ। तपाईँको छुट्टै विचार छ कि?
विचार छैन खासै, त्यही हो, एउटै हो।
सपना देख्ने अनि
त्यही हो, सपना देख्ने होइन, त्यहीलाई कार्यान्वयन गर्ने, त्यही नै रियल मान्छे हो जस्तो लाग्छ, राम्रो मान्छे।
पुरा गर्ने त्यो चाहिँ रियल मान्छे हो।
त्यो चाहिँ थाहा भएन है।
थाहा भएन?
हजुर।
तपाईँलाई थाहा छ रियल म्यान भनेको कस्तो हो, के हो?
खै रियल म्यान भने अब के भन्नु, अब ठ्याक्कै थाहा भएन।
थाहा भएन। तपाईँलाई थाहा छ रियल म्यानको? थाहा छैन?
रियल म्यान भनेपछि अब मेरो नजरमा त रियल म्यान नेपालमा चाहिँ धुर्म सुन्तली भयो, अनि के अरे अनि चाहिँ रवि लामिछाने दाई हुनुहुन्छ, अनि केपी खनाल साथी छ एउटा।
तपाईँले भन्नु खोज्नुभयो जसले राम्रो काम गर्छ, जसले समाजमा राम्रो प्रभाव पारिरहेछन्, उनीहरूलाई चाहिँ तपाईँ रियल म्यान सोच्नु?
त्यही सोच्छु मैले चाहिँ।
त्यो रियल भनेको साँचो, अब त्यसको डबल त्यो फेस नहुने त्यसै रियल म्यान।
साँचो, ओके, जो साँचो इमान्दार मान्छेलाई चाहिँ रियल म्यान भनिन्छ होइन त?
हजुर।
ओके, तपाईँहरूलाई हाम्रो प्रोग्राम कस्तो लाग्यो प्लिज कमेन्ट गर्न भने नबिर्सिनु होला। त्यसको लागि कमेन्ट बक्समा जानुहोस् अनि तपाईँहरूलाई हाम्रो प्रोग्राम कस्तो लाग्छ कमेन्ट गर्न भने नबिर्सिनु होला। त्यस्तै गरी हाम्रो प्रोग्रामलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजको प्रोग्रामबाट भने बिदा लिन चाहन्छु। फेरि पनि यस्तै नयाँ नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। आजको लागि भने bye, love you, take care.